व्हाट्सएप पे सेंड कर।
एकछिन ल भाइजी, कस्तो राम्रो देखिएको हो हेर।
ओ my गॉड, हेर्नुहोस् यति बेला म जन्नतमा आएको छु र मेरो साथमा एकदमै ह्यान्डसम ब्रदर पनि हुनुहुन्छ। हाँ, कितना हैंडसम हो आप। अरे वाह, इतना हैंडसम मत हुए। अरे सभी सभी यहाँ हैंडसम ही हैंडसम है। इधर भी इतना ब्यूटीफुल मेरी मैम है, हमारा सर भी इतना हैंडसम है। देखिए मार्छ होला उहाँहरूको बुढीहरूले। ओ my God, कस्तो राम्रो। नाना उहाँ आउनु न, यहाँ आउनु त, अन्तिम यहाँ हेर्नु। ओ my God, यहाँ नहीं, मैं तो इतना बुरी हूँ, मेरे को कोई लड़का नहीं देखेगा ना।
आप भी बहुत खूबसूरत हो। नहीं नहीं, सच में आप बहुत खूबसूरत हो।
Thank you so much. और आपका कैसे लगा?
बहुत अच्छा लगा।
अच्छा है। आपका नेपाल पसंद है कि इंडिया?
हाँ, बहुत सुंदर। फर्स्ट टाइम है, बहुत।
बहुत सुंदर है, जा रहा हूँ अभी नेपाली जा रहा हूँ।
नेपाल जाना है? नेपाल कौन सी जगह?
जगह तो अभी तक नहीं मालूम।
नहीं मालूम। ल हेर्नुहोस् है, यति बेला चाहिँ म सन्दकफू के भन्छ यो तपाईँको पशुपति नगर आइसकेको छु। यो चाहिँ पशुपति नगर हो। अनि ऊ यहाँ छ नि, उयो चाहिँ बोर्डर हो, त्यो बोर्डर हो। त्यहाँदेखि उतापट्टि इन्डिया हो, त्यो बोर्डरदेखि यता चाहिँ नेपाल हो। म चाहिँ अहिले नि पशुपति नगर आइसकेको छु। अनि तपाईँले मेरो साइडमा देख्न सक्नुहुन्छ, त्यो पछाडिको छ नि त्यो चाहिँ बोर्डर हो। त्यहाँदेखि उता गयो भने चाहिँ इन्डिया हो, त्यहाँदेखि यता चाहिँ नेपाल हो। यो चाहिँ पशुपति नगर हो भन्छ है। इन्डिया जस्तो ठुलो यहाँ चाहिँ बोर्डर छैन, सानो बोर्डर छ। ल बाई बाई दाजु, मैले भनेको याद गर्नुहोस्। यो चाहिँ पशुपति नगर हो।
नगरबाट लाग्यो है दार्जिलिङ।
अब हामी दार्जिलिङ, यहाँ सुन्नु, 30 वर्षमा जाँदै हुनुहुन्छ अरे।
30 वर्षमा त होइन, 25 वर्ष जतिलाई हो।
अब नानाले पुरा 25 वर्षमा नानाले पुऱ्याउनुहुन्छ कि पुऱ्याउनु हुन्न? ल हेर्नुहोस् है, यो चाहिँ नेपालको बोर्डर हो।
खोज्दै जाने हो नि।
यहाँदेखि जस्ट उतापट्टि छ, त्यो चाहिँ इन्डिया हो। अब त्यहाँ चाहिँ गर्नु दिँदैन भन्छ, थाहा छैन त्यो चाहिँ गर्नु दिन्छ कि गर्नु दिँदैन। हेर्नुहोस्, यो चाहिँ नेपालको बोर्डर हो। यहाँदेखि उता, यहाँदेखि उता इन्डिया, यहाँदेखि यता नेपाल। इन्डिया है। ल हेर्नुहोस्, म चाहिँ इन्डियामा छु है। एकै पाइलामा म इन्डिया सरेर देख्नुभयो, यहाँ चाहिँ दिँदैन अरे नि त। अनि म चाहिँ यहाँ लुकेर बनाउँदैछु क्या भिडियो लुकेर। अब यो गाडीमा जाने म। ल हेर्नुहोस्, देख्नुभयो, उता चाहिँ इन्डिया हो है, इन्डिया इन्डिया।
उनीहरूमा चाहिँ हावाजाको चलेरै है, हावाले उडाएरै लुगा फाटाहरू पनि या मेकअपहरू
गुस्से लागिरहेको छ, जाडो हुन्छ कि के हो है दाइ? हामी त अन्त मधेसी भएर त पुरा यस्तै सोचेर आएको त। गड, ल हेर्नुहोस्, ओ my God, यस्तो राम्रो ठाउँ त मैले सपना पनि देखेको थिइनँ हौ। ओहो आमामामामा, बाफ्रे, कुन चाहिँ जग्गा अरे नाना?
यो कुन जग्गा हो? फिकल जग्गा।
ओहो कस्तो राम्रो नि। ओ my God,
देखिएको ठाउँ कुन हो?
माने भन्ज्याङ, यो हामी दार्जिलिङमा छौँ।
दार्जिलिङ त हो त, सिमाना
ए बोर्डरमा, दार्जिलिङ होइन माने भन्ज्याङ भनेर चिन्छ?
सिमाना।
अँ ए सिमाना। ए ओ my God, कस्तो राम्रो हेर्नु नाना। ओ my God, लु भिडियो खिचिदिनु त। यति बेला हामी सिमानामा छौँ र यो पारी देखेको चाहिँ माने भन्ज्याङ र मेरो छेउमा एकदमै ब्युटिफुल सिस्टर हुनुहुन्छ।
हामीले बहिनीहरू भेटाएको छौँ है, साथीहरू थुप्रो।
एकदमै रमाइलो गर्दै हामी जाँदैछौँ र दार्जिलिङ जाने क्रममा यो फुलहरू देखिसकेपछि मलाई चाहिँ भित्रैबाट कसरी कसरी छुनु मात्रै पाए पनि हुन्थ्यो भयो। अनि उहाँ ड्राइभर दाइले एकैछिन रिक्वेस्ट गरेर अनि उहाँ हाम्रो टिमहरू हुनुहुन्छ अनि उता पनि हुनुहुन्छ। हात हल्लाउनु न, हात।
देखाउनु सबैले हल्लो हल्लो आएको।
अनि ल ल हेर्नुहोस् न ड्राइभर दाजु, यता हेर्नु, तपाईँको पोल खोलो होइन आज? पुल खोलो कि खेलो होइन? स्वर्गको टुक्रा। ओ my God, अन्त नि निना, तपाईँहरूले अहिलेसम्म जन्नत देख्नु भएको छ, स्वर्ग देख्नु भएको छ? यही हो स्वर्गको टुक्रा। ल हेर्नुहोस्, अभी हुन्छ त। ओ my God, ल हेर्नुहोस् न कस्तो राम्रो। आमामा हेर्नुहोस् कति राम्रो देखेको। यहाँ चाहिँ सबैजना कहाँ कहाँबाट घुम्न आउनु भएको छ हेर्नु न, फुलै फुल। वाह ब्युटिफुल नाना, लाउनु यो लाउनु। देखिए अभी तो मैं दार्जिलिंग जा रही थी तो उस वक्त मैंने इतना सुंदर ये क्या बोलते हैं ये फुलबारी में आके ओ सॉरी सॉरी ओ सॉरी र वो दो हमसे वो दोनों फ्रेंड मिल गया तो मैंने थोड़ा सा लिया।
ऑफिस कलीग है।
कैसे लगा आपको ये जगह?
बहुत ही अच्छा, बहुत ही खूबसूरत।
अच्छा है। ओ कन्याम, ओ ठीक है, आपका दिन शुभ रहो।
हाँ,
ठीक है, हाय हाय बोलिए।
thank you, bye.
Okay, देखिए देखिए हेर्नुहोस् एकदम सुन्दर जग्गा। ओ my God, म त आजसम्म यस्तो ठाउँमा आएकै थिइनँ। 9765482130 ये नेपाल का, और इसमें वो क्या बोलते हैं ना वो डालना है।
ये इस नंबर पर व्हाट्सएप पे हाई करता हूँ, ठीक है? क्या नाम बताइए?
हाँ ठीक है ठीक है। सम्झना, सम्झना राई, सम्झना राई, SMZNA सम्झना राई।
राई।
हाँ
व्हाट्सएप पे हाई भेजता हूँ, वीडियो भेज देना, वही क्लिप, ठीक है?
नाना यता उभिनु त। नाना तपाईँ स्वर्गको टुक्रामा हुनुहुन्छ, कस्तो लाग्यो?
स्वर्गकै टुक्रा जस्तो लाग्यो आज चाहिँ। स्वर्गकै टुक्रामा आइपुग्यो जस्तो लागिरहेछ, खुसी लागिरहेछ।
स्वर्गै लागिरहेछ।
हजुर,
के भन्नु नाना र म छौँ यति बेला स्वर्गको टुक्रामा। नाना कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, आँखा चिम्रे भइरहेछ।
कति धेरै मान्छे नि आज यहाँ हेर्नु न घुम्न आएको। ओ my God, तपाईँलाई थाहा छ यो ठाउँको नाम के अरे?
सिमाना हौ।
सिमाना, इन्डियाको।
इन्डियाको, इन्डिया र नेपाल अब यहाँदेखि चाहिँ
यहाँ मेरो पछाडि एकदम ह्यान्डसम मेरो फ्रेन्ड हुनुहुन्छ, इन्डियाबाट आउनु भएको छ उहाँहरू घुम्नलाई। बाजे हुनुहुन्छ, ड्राइभर बाजे, म यहाँ छु, उहाँ हुनुहुन्छ। अनि यता सुन्दरी म्यामहरू हुनुहुन्छ, हाई हाई गर्नु।
सबैजना अहिले चिनजान भएर एकदम मिलेर हामी
जाँदैछौँ, आजै भेट भएको।
अचानक भेट भएको है गाडीमा। हजुर, साथीहरू पनि होइन है, अचानक भेट भएर चाहिँ हामी यहाँनिर होइन उहाँको भ्लगमा आएको।
हामी बाटोमै चिनेको रहेछ हौ, सबै मिल्ने मिल्ने।
हजुर, यहाँ हाम्रो ड्राइभर अङ्कल पनि राम्रो हुनुहुँदो रहेछ होइन, सिमानामा हामीलाई रोकिदिनु भयो है, सिमानामा रोकिदिनु भयो नि त हामीलाई है, फोटोहरू खिच्नु होइन, अन्त खुसी लाग्यो हामीलाई। हुन्छ,
फेरिमा होइन, फेरि तपाईँसँग मजा पनि आउँथ्यो नि त।
मजा आउँथ्यो किनभने म पनि अब
त्यस्तै त्यस्तै हुनुहुँदो रहेछ नि त। मैले थाहा बाई गर्नु ल, बाई गर्नु, बाई बाई, hello by गर्नु न।
हुन्छ, bye bye
बाई बाई। यहाँ हेर्नु न, झर्नु हुँदैछ नि त।
bye
हुन्छ, बाई बाई।
बाई।
bye. गाडी चाहिँ कुन चाहिँ? ए गाडी अरे उयो यो हो।
हामी सँगै आउनु भएको थियो, अब हामी छुट्टिँदैछौँ। चाहिँ गुम है, यता चाहिँ मिरिक जान्छ, यता दार्जिलिङ जान्छ। अनि यो ठ्याक्कै म बसेको एरिया चाहिँ गुम हो है। दार्जिलिङ चाहिँ यताबाट यो बाटो जाँदो रहेछ, यताबाट हामी आएको मिरिकबाट। अनि यो म ठ्याक्कै उभिएको एरिया चाहिँ गुम हो, गुम। अब हामी चाहिँ यहाँ नास्ता खान आँटिरहेको छौँ। यो चाहिँ गुम है। देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो पछाडि एक साइड दार्जिलिङ जान्छ, एक साइड मिरिक। अनि यो ठ्याक्कै म अहिले उभिएको एरिया चाहिँ गुम, गुम भन्दो रहेछ है। यो एरियालाई चाहिँ गुम भन्दो रहेछ। ल हेर्नुहोस्, यस्तो टन्टलापुर छ नि तल होइन, भदौ महिनामा तल नेपालतिर कस्तो टन्टलापुर छ होइन, दार्जिलिङमा हेर्नु यसरी हुस्सु लागिरहेछ। हामी दार्जिलिङ आइपुग्यौँ, यो चाहिँ दार्जिलिङ हो है। ल हेर्नुहोस् त, यस्तो हुस्सु लागिरहेछ हेर्नु त, यतिखेर पनि